आज बिहान बिहानै एउटा मानिसलाई जो मर्छु भनेर फेवातालमा हाम फालेको थिए, उसलाई बचाउनु भयो। तपाईँ आफैलाई चाहिँ बचाउँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले चाहिँ?
कति भयो तपाईँलाई यस्तो भएको भन्नु?
कन्स्टिपेसन टोइलेटै हुँदैन, टोइलेटै हुँदैन दाइ, टोइलेटै हुँदैन।
खानै नखाएर होला नि त।
होइन, खाना खाने खाना खाए अनि खानै डर लाग्ने, खाने खाने डर लाग्ने।
खानै रुचिँदैन।
अनि जब यहाँबाट गयो नि तब त झन् आत्तियो कि यो एउटा बोटबाट पास भएपछि त्यो लास्ट त्यो बोटसम्म त दौडेरै गयो कि सुइँ गयो, फेरि यो बोट पास भयो उहाँ गयो, अनि त्यो नाग्यो, त्यो नागेपछि चाहिँ बल्ल अनि यसले ल यो त हाम फाल्न लाग्यो भन्ने सोच आएको क्या हाम्रो नि।
ए
यसो हेर्दाखेरि त मान्छे त भकभक गरिरहेको।
कि चाहिँ कसैको नम्बर छ भने त्यसमा कन्ट्याक्ट गरेर चाहिँ बोलाउनु पऱ्यो कि चाहिँ अब गर्ने के त अब त फेरि?
मोबाइलै छैन। एकचोटि गण्डकी हस्पिटल यो गराउनु पर्छ। मेरो समस्या र थाहा हो पहिला। एकचोटि गण्डकी हस्पिटल।
कति भयो तपाईँलाई यस्तो बिरामी भएको?
धेरै भइसक्यो,
कति भयो?
5-6 5-6 होइन, 6-7 महिनै भइसक्यो।
6-7 महिना कि वर्ष?
वर्ष होइन, 6-7 महिनै भइसक्यो।
6-7 महिना मात्रै
हजुर।
के यो ल
तपाईँको कोही मान्छेलाई बोलाउनु त ल के गरेर हुन्छ?
फोन केही छैन,
कि चाहिँ कसैको नम्बर छ भने त्यसमा कन्ट्याक्ट गरेर चाहिँ बोलाउनु पऱ्यो कि चाहिँ अब गर्ने के त अब त फेरि?
मोबाइलै छैन। एकचोटि गण्डकी हस्पिटल यो गराउनु पर्छ। मेरो समस्या।
भाइको नाम?
विकास लामिछाने।
यो आज यहाँ एकजना मानिस आएर बिहान बिहानै हाम फाल्यो हो, के थियो, कसरी देख्यौ, कसरी त्यो ठाउँमा चाहिँ कसरी पुग्नुभयो तपाईँ चाहिँ बचाउनका लागि?
खास चाहिँ हामीले त्यो मान्छेलाई नोटिस गरिरहेको थियौँ, अनि यहाँ यो डुङ्गामा बसेको थियो, छेउमा राखेको डुङ्गामा यहाँ आएर बसेको थियो कि त्यो मान्छे सुरुमा।
पहिला ढुङ्गामा आएर बस्नु?
अनि हाम्रो त यसरी लाइनमा क्युमा हुन्छ नि त बोटहरू, अनि खासै हामीलाई ऊ हुँदैन कि यहाँनिर बस्न त अब जो पनि पायो नि त, त्यस्तो पैसा लाग्दैन बस्दैमा। त्यो मान्छे चाहिँ यता आयो कि यो रुटमा, किनकि यो रुट त लाइनमा राखेको, त्यहाँ अगाडि राखेको बोट त त्यहीँ छ। अनि यता आयो, सुई सुई गयो कि त्यहाँसम्म। अनि यो भाइले र मैले चाहिँ हेरिरहेको थिएँ। अनि यो भाइले चाहिँ अनि दाइ त्यो के गर्न लाग्यो हेर्नु त त्यसलाई भन्यो, यसले भन्न पाएन, मैले यसरी हेरेँ। अनि हेर्ने बेलामा चाहिँ त्यो पनि नागेर उतापट्टि दुईवटा बोट थिएन, अनि त्यो पनि नागेर उता जान लाग्यो। अनि त्यहाँबाट त अनि हेरिरहेको हामीलाई यताउता पहिला सबैतिर हेऱ्यो त्यसले, अनि त्यहाँपछि डाइरेक्ट हाम फाल्यो। अनि हाम फाल्न पाएन, मैले त्यहाँ काउन्टरको दाइलाई दाइ हेर्नु त त्यसले के गर्यो भनेर यो र म दौडेर बोट बोटै आयो। अनि त्यो प्यारल बोटै त्यही राखेकै बोट ठ्याक्क निकाल्यो। अनि उताको आर्मी दाइ चाहिँ पौडिँदै आउनुभएको थियो। अनि ठ्याक्क त्यसलाई हेरिरहेको, त्यो मान्छेलाई अलिअलि चाहिँ पौडी खेल्न आउँदो रहेछ जस्तो लाग्थ्यो मलाई चाहिँ, नत्र त त्यो स्योर डुब्थ्यो कि यति यति पानीमा पनि त आत्तिन्छ नि त सिधा हाम फाल्दा त। त्यो चाहिँ उत्रियो थियो सुरुमा यहाँबाट हेर्दा, अनि एकछिन अझै हेरेँ मैले के गरेको भनेर। अनि
भनेपछि आफै पहिला चाहिँ पौडी खेल्न लागेको जस्तो लागेको थियो।
सुरुमा त हामीलाई हेर्दा त के बिहान बिहान आएर के गर्न लाग्यो भनेर सुरुमा चाहिँ त्यस्तै सोच भयो। अनि पछि हेर्दा चाहिँ अनि त्यो प्याक्ला प्याक्ला परेको देखेर अनि बोट लिएर गएर अनि निकालेर यता बुझाइदिएको, मेन्टल्ली छु भन्थ्यो आफैले।
ए त्यो बाहिर निस्केपछि केही सोध्नु भएन के भएर यस्तो?
यो चाहिँ के सोधेको, किन यसरी हाम फालेको भनेको, मेरो कोही पनि छैन भन्छ। अब त्यसलाई के भन्नु त्यसलाई? अनि अह मेरो आफन्त कोही पनि छैन भन्यो।
आफन्त कोही छैन भने
होटेल मयुरमा बसेर रहेछ। अनि त्यहाँ पनि सोधेको, खालि यत्तिकै गरेछ क्या, जस्तै यत्तिकै कपडा भयो नि, नर्मल कपडामै गरेछ, झोला सोला मोबाइल भन्ने केही पनि छैन अरे त्यसको।
यत्तिकै आएको कहाँबाट आएर छन्?
यत्तिकै मर्छु सोद्धा चाहिँ धादिङ भन्थ्यो घर, अब मर्छु नै भनेर आएको भन्थ्यो के अरे अघिसम्म।
ए उतैबाट योजना चाहिँ बनाएर।
उसको सोच चाहिँ त्यही। तर फेरि त्यो मर्नै भएको भए त हिजो मन्दिर गएको थियो अरे त्यो यहीँबाट बोट चढेर, त्यतिखेर हाम फालेको भए सायद मर्न सक्थ्यो होला। अब यहाँ त अब देख्दा देख्दै आँखा अगाडि त मर्न त दिँदैन नि त कसैले नि।
भन्नाले हिजो नि तालमा आउनु भएको थियो त।
काउन्टरको दाइले चाहिँ हिजो मन्दिर ट्रिपमा देख्नुभयो रहेछ क्या उसलाई, मन्दिर पनि गएछ।
होइन, सुरुमा यही बोटमा आयो, त्यहाँ भाइले गेस्ट हाल्दै थियो, त्यही गेस्टमा ग्रुपमा आयो, यहाँ मिलेर बस्यो। अनि ट्याक्क त्यो भाइले सबै एउटै ग्रुप हो होइन भन्दाखेरि होइन ऊ चाहिँ एक्लै हो भन्यो। अनि उसलाई उता पठाइदिएको के, उता जानुहोस् मन्दिर जाने उता हो भन्दाखेरि अनि बल्ल सानो बोटमा गयो, त्यहाँदेखि मन्दिर घुमेर आएछ। हिजो देखिएन, हामीले देखिएन, त्यो भाइले चाहिँ देखेरहेछ।
ए
दाइले पनि काउन्टरको दाइले पनि देख्नुभएको रहेछ।
आज बिहान बिहानै भएको एउटा घटना, त्यो घटनामा तपाईँले देखेर बचाउनु भयो। यस्तो घटनाहरू यहाँ अरू बेलामा पनि भइरहन्छ?
कुनै कुनै बेलामा त्यस्तै अब ठिक ठाउँमा दिमागी सन्तुलन ठिक ठाउँमा नभएकोहरू आउँछ त्यस्तै, तर यसरी डाइरेक्ट अब मान्छे यत्रो देख्दा देख्दै हाम फाल्ने चाहिँ यही एउटा हो।
हामीले देखेकोमा चाहिँ अरू ठाउँमा त भइरहेछ नर्मल। अब
यतिखेर त अब ठ्याक्क मन्दिर पनि खुलेको छ होइन?
मन्दिर खुलेछ झन् सबभन्दा भिड हुने नै यहीँ हो नि त। बारेघाट भनेपछि सबभन्दा भिड हुने कहाँ भनेपछि यहीँ हो।
बिहान सबभन्दा धेरै भिड लाग्छ।
त्यो हाम फाल्नुभन्दा एक घन्टा अगाडिबाट वाच गरिरहेको हो कि त्यसलाई चाहिँ उहाँहरूले पनि।
ए
अनि ठ्याक्क त्यतिखेर चाहिँ पछि अनि यहाँ आएर बसेपछि भाइले हेरिरहेको थियो होइन, हामीले हेरिरहेको थियो, त्यहाँबाट देखिरहेको थियो। तर यहाँ नर्मल मान्छे आएर बसिरहेको हुन्छ नि त जो पनि। अब त्यो किन बस्यो भन्ने त हामीले सोध्दैन नि त। अब कतिलाई डुङ्गा देखेको हुँदैन होइन, अब आएर बसिरहेको हुन्छ, थाहा हुँदैन किन बस्यो भनेर। पछि जब यहाँ आयो तब चाहिँ बल्ल उसलाई मात्र हामीले फोकस गरे हो कि।
तपाईँले चाहिँ यहाँ डुङ्गा चलाउनुहुन्छ,
हजुर
कस्तो उसको यहाँ तपाईँहरूले देख्दा स्वभावहरू कस्तो पोजिसनमा देख्नु भएको थियो?
नै आएर त क्वालिटी थियो कि भन्नाले कसैसँग बोल्ने होइन, हेरिरहने टोलाउने टाइपको गरिरहेको थियो।
के गरिरहेको थियो उनी आएर चाहिँ सबभन्दा सुरुमा?
अनि जब यहाँबाट गयो नि तब त झन् आत्तियो कि यो एउटा बोटबाट पास भएपछि त्यो लास्ट त्यो बोटसम्म त दौडेरै गयो कि, सुइँ गयो, फेरि यो बोट पास भयो उहाँ गयो, अनि त्यो नाग्यो।
ए
त्यो नागेपछि चाहिँ बल्ल अनि यसले ल यो त हाम फाल्न लाग्यो भन्ने सोच आएको क्या हाम्रो नि। किनकि नर्मल बस्ने त त्यो नागेर यो बार नागेर त जाँदैन नि त। ऊ बार नागेर यस्तो पछाडि गइसकेपछि चाहिँ अब यो मान्छे स्योर हाम फाल्यो भन्ने सोच भएर अनि त्यहाँबाट हामी यो र म दौडेर त्यहाँ विपिन दाई यहाँ काउन्टरको दाइलाई, दाइ हेर्नु त त्यसले के गर्यो भनेर, अनि फेरि यहाँ आएर अनि बल्ल अनि एउटा बोट झिकेर गएर निकालेको कि त्यसलाई।
तपाईँहरूले बोट लिएर आएर त्यहाँबाट बोटमा चढेर आएर तपाईँहरूले
यही त्यही लास्ट बोट त्यो जुन हाम फाल्यो त्यही बोटलाई नै हामीले त्यो डोरी खोलेर अनि यता टर्न गराएर चलाएर अनि उसलाई झिकेको।
डुबेका थिएनन् उनी त्यतिखेर चाहिँ?
डुबे सुरुमा त टाउको आफूले नै गाडिरहेको थियो कि उसले जबरजस्ती टाउको चाहिँ मुनि नै गरिरहेको थियो। अब उसले चाहिँ भनेको थियो मैले सोधे नि हो पौडी खेल्न आउँदैन भन्यो। अनि पौडी खेल्न आउँदैन भनेको मान्छे त डुबेपछि त सिधै डुब्छ नि त। उसले मजाले उसको हात खुट्टा नै पानी माथि नै आइरहेको थियो कि सुरुमा, टाउको चाहिँ गाडिरहेको थियो, पछि टेकेपछि नि आफूले नै डुब्न खोजिरहेको थियो। अनि जब मैले ओइ भनेर कराएर अनि यो र म त्यहाँ अगाडि पुगेपछि चाहिँ अनि बल्ल उसले हात दियो कि, हातले भनेपछि समा भनेपछि चाहिँ हात चाहिँ दिएको थियो कि, अनि दुइटै हात समातेर अनि माथि तानेको।
योभन्दा अगाडि पनि यसरी बाराईघाटमा यहाँ होइन मान्छेहरू यसरी आएर हाम फाल्ने, यसलाई यहाँ सुसाइड गर्नका लागि त्यसरी हाम फाल्ने, त्यस्तो तपाईँहरूले भेटाउनु भएको छ? त्यस्तो छ यहाँ हुन्छ?
त्यस्तो घटना चाहिँ भएको छ, तर हामीले चाहिँ अगाडि लाइभ चाहिँ त्यसरी चाहिँ देखेको थिएन।
आज पहिलोचोटि देख्नुभयो आँखै अगाडि।
यो लकडाउनमा एउटा मान्छे चाहिँ यो सेन्टर पोइन्टबाट नै पुरै कपडा खोलेर, कपडा एउटा नि नलाइकन दौडेर आएर त्यहाँबाट खसेर त्यहाँ उहाँबाट हाम फालेर फेवाघाटबाट हाम फालेर मरेको थियो एउटा। त्यो चाहिँ सुनेको चाहिँ थियो, तर यसरी लाइभ अगाडि नै आएर फ्रस्ट्रेसनमा आएर हाम फालेको चाहिँ थिएन।
आफै अगाडि है दौडिँदै गएर हाम फाल्ने।
आँखै अगाडि त्यसरी डाइरेक्ट। अनि सातो जान्न त नि हेर्दा लाइभ अगाडि नै यार त्यसरी हाम फालेर मर्न खोज्दा त अनि ऊ भइहाल्छ नि, कहाँ मर्न दिन्छ नि। अनि यहाँ त्यो यदि बाइचान्स ल हामी कसैले नदेखेर यहीँ डुबेर मरेको भए यो आर्मी सशस्त्र अनि यो काउन्टरको लागि चाहिँ इफेक्ट पर्थ्यो क्या त्यसले नै, किनकि यहीँ आँखा अगाडि तिमीहरूकै अगाडि मऱ्यो, तिमीहरूले वास्ता गरेनस् भन्ने एउटा हुन्थ्यो। रेस्क्युको लागि रहेछ आर्मी छ, रेन्जरको टिम, यता सशस्त्रको छ। अब उनीहरूलाई त जब
तपाईँहरू गएर त्यहाँ निकाल्दाखेरि को को आउनु भएको थियो त्यतिखेर? आर्मीको टिम आएको थियो?
आर्मीको टिममाबाट चाहिँ एकजना दाइ चाहिँ लाइफ ज्याकेट लगाएर डाइरेक्ट हामी त्यहाँबाट निकाल्दा निकाल्दा दाइ पनि हाम फालेर आउनुभएको थियो। उहाँ चाहिँ पौडेर आउँदा अलिकति ढिलो भयो। हामीले ठ्याक्क बोट टर्न गरेर चलाउनलाई चाहिँ हामी त पानीमाथि भयो नि त, दाइ पौडी खेलेर आउनुभयो, त्यसले गर्दा चाहिँ अलिकति मर्छु नै उसले चाहिँ सोच, उसको सोच चाहिँ मर्छु नै भन्ने सोच रहेछ कि।
मर्छु भनेर फेवातालमा आएर हाम फालेको। ए
अनि पछि अब त्यहाँ सशस्त्र खास त हामीले यता ल्याइदिनु पर्ने हो ब्यारेकमा, अब यता लिएर आइदिइहाल्यो। अनि त्यहाँ आएर कुरा गर्दा चाहिँ उसको कुरा अनुसार चाहिँ मेन्टली उसले चाहिँ दिमागको दबाई खाइरहेको छु भन्ने कुरा गरिरहेको थियो। सन्तुलन ठिक छैन दिमागको, मेन्टल हो म भन्ने कुरा गरेको थियो। अब मेन्टलले म मेन्टल त खास अब भन्न नपर्ने हो, ऊ चाहिँ जहाँसम्म लाउँछ सधैँ मान्छे नै अब केही फ्रस्ट्रेसनले आएर हाम फाल्यो जस्तो लाग्छ हामीलाई चाहिँ।
तपाईँहरू होटलमा पनि गएर केही बुझ्नुभयो?
होटलमा सशस्त्रको चाहिँ जानुभएको थियो।
के भन्नुभएछ उहाँ चाहिँ?
खै होटलको त्यो उसलाई बोलाएर ल्याएको, होटलकोले चाहिँ के भन्थ्यो भने उसले चाहिँ केही कपडा सपडा त्यो हुन्छ नि ब्याग स्याग उसको केही पनि नरहेछ, घर चाहिँ धादिङ भन्ने थियो, केही पनि नरहेछ। ऊ चाहिँ डाइरेक्ट आएर भोलि एका पार्कमा चाहिँ मिटिङ छ, भाइहरू आउँदैछ भनेर चाहिँ उसले चाहिँ रुम बुक गरेर एक्लै बसेर रहेछ।
ए
त्यति नै उसको बारेमा त्यहाँ कुरा सुने अनुसार थाहा भएको चाहिँ।
आज बिहान बिहानै एउटा मानिसलाई जो मर्छु भनेर फेवातालमा हाम फालेको थिए उसलाई बचाउनु भयो। तपाईँ आफैलाई चाहिँ बचाउँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले चाहिँ?
त्यो के अनुभूति त के हुने हो, नर्मल। अब हाम्रो त अब यहीँ बसेको भएपछि त एउटा आफ्नो ड्युटी पनि हो नि त, किनकि अब आँखा अगाडि कसैलाई मर्न दिनु त भएन। जो अब म बाहेक अरू भाइहरू भएको भए नि बचाउँथ्यो, दाइहरू भए नि बचाउँथ्यो, बचाउन त।
निर्णय चाहिँ किन लिनुभयो यस्तो चाहिँ?
कन्स्टिपेसन भएर
यसको त समाधान थियो होला नि त।
होइन, कन्स्टिपेसन भएर
कहिले आउनुभएको थियो पोखरा?
हिजो
हिजो योजना यही थियो तपाईँको?
उठाउनु खनान पखानमा
यहाँ जाने, पोखरा जाने, फेवातालमा यही योजनामै आउनुभएको थियो। को को हुनुहुन्छ तपाईँ घरमा चाहिँ?
म एक्लै छु।
एक्लै हुनुहुन्छ?
अब अरू विदेश छन्।
अरू बाहिर हुनुहुन्छ?
हजुर
आफैले अरूलाई यसो गर्नुहुन्न भनेर सम्झाउनु पर्ने मान्छे हो नि खास, होइन?
हो,
आफन्तहरू घरमा सँगै हुनुहुन्न?
सबै विदेश।
सबै बाहिर हुनुहुन्छ? कुन देश हुनुहुन्छ?
कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्।
घरमा चाहिँ तपाईँ मात्रै?
म पहिलेदेखि एक्लै बस्ने मान्छे हो क्या, मेरो एकदम एक्लै हो म,
ए, एक्लै रमाउने।
एक्लै रमाउने।
कतिखेर हिँड्नुभएको थियो धादिङबाट तपाईँ?
हिजो हिँडेको, हिजो यहाँ आएको।
हिजो आउनुभएको? हिजो बेलुकी आउनुभयो?
हजुर,
तपाईँ स्कुल पनि पढाउनुहुन्थ्यो पहिला?
पहिला, अहिले होइन, पहिला हो।
कहाँ पढाउनुहुन्थ्यो?
ट्युसन हो, स्कुल होइन।
ट्युसन? ए, ट्युसन चाहिँ पढाउनुहुन्थ्यो। कहाँ बसेर पढ्नु भएको?
हजुर, काठमाडौँमा बसेँ।
कहाँ बसेर पढ्नु भएको हजुरले? काठमाडौँ बसेर। को
तपाईँको कोही छर छिमेकी यताउति कसैको नम्बर छैन?
छैन, मसँग
कण्ठ पनि छैन तपाईँले?
छैन।
को हुनुहुन्छ अमेरिकामा चाहिँ तपाईँको?
अङ्कलका छोराछोरी छन्।
अङ्कलका छोराछोरी।
हजुर,
अङ्कल चाहिँ नेपालमै हुनुहुन्छ, निजगढमा हुनुहुन्छ।
बाह्र निजगढ।
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा त हुनुहुन्न।
हजुर। ल।
तपाईँको बुबा आमा कहाँ हुनुहुन्छ त? अनि के हुँदै हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न? दाजुभाइ?
मेरो पहिलेदेखि म एक्लै, एकदम एक्लै बस्ने मान्छे होइन, एकदम आइसोलेसनमा बस्ने मान्छे म होइन। पहिले मलाई अरू केही होइन, मेरो पहिले भइसक्यो, छैन अहिले।
तपाईँ म्यारिड हो कि अनम्यारिड?
पहिला म्यारिड भएको, अहिले चाहिँ छैन।
पहिला विवाह गर्नुभएको?
पहिले धेरै वर्ष थाहा पनि छैन।
बच्चा बच्ची छैन?
मैले भने नि, मलाई सबभन्दा ठुलो समस्या नै कन्स्टिपेसन हो। मैले खानै डर लाग्ने, नहुने, खाने हुँदै नहुने, त्यस्तो हुने क्या, हुँदै हुँदैन। अनि खान पनि नि डर लाग्छ, खानै डर लाग्ने क्या। त्यो त कसलाई हुँदैन होला त्यस्तो।